राजा पृथ्वी नारायण शाहले नेपाल एकीकरणको अभियान थालनी गर्दा गोर्खा राज्यको राज्यकोषमा अत्यन्त कम रकम थियो, जुन रकमबाट एक सशक्त सेना खडा गर्न सम्भव नै थिएन। यही बेला नगर्जी पदमा कार्यरत विषय दमाईले राजालाई एक अद्भुत सल्लाह दिए। सोही सल्लाह बमोजिम राजाले आफ्नो सेनालाई शक्तिशाली बनाउन सफल भए र नुवाकोट लगायतका अन्य राज्यहरूमाथि एकाधिकार कायम गर्दै लगे। स्वयं विषय दमाई अर्थात् विषय नगर्जी पनि युद्ध मैदानमा अन्य सैनिक सरह दिनरात खटिरहे। वास्तवमा विषय नगर्जी को थिए, उनी कसरी गोर्खा दरबारको नजिक पुगे, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। केही इतिहासकारहरूका अनुसार विक्रम सम्वत 1616मा राजा द्रव्य शाहले गोर्खा राज्य स्थापना गरेपछि नै नगरा बजाउने परम्परा रहन गयो। तर सो नगरा बजाउने बारेमा भने खासै अभिलेखहरू प्राप्त हुन सकेको छैन। विक्रम सम्वत 1773मा पृथ्वीपति शाहको मृत्यु भएपछि नरभूपाल शाह गोर्खाका राजा बने। केही लेखकहरूले राजा नरभूपाल शाहको पालामा संक्रान्ति खर्च भनेर एक एक मोहर नगर्चीलाई दिएको लाल मोहर भेट्टाइएकोले नगर्ची राख्ने चलन पहिलेदेखि नै रहिआएको अनुमान गरे। यसका साथै नगर्चीले दरबारमा सिलाइ बुनाई गर्ने, नगरा बजाउने, कटुवाल फलाक्ने लगायत दरबारको विशेष काममा पनि खटिनु पर्थ्यो। गोर्खा बजार नजिकै रहेको जर्किन डाँडामा धने नौवाग परिवारको बसोबास थियो। सोही धने नौवागको परिवारमा विक्रम सम्वत 1746मा विश्वेश्वर नौवागको जन्म भयो। केही लेखक तथा इतिहासकारहरूले विश्वेश्वर नौवागको जन्म मिति बारे यकिन हुन नसके तापनि उनको जन्म विक्रम सम्वत 1750 भन्दा पहिले नै भएको भनी उल्लेख गरे। विश्वेश्वर नौवागको जन्म मितिबारे यकिन नभए तापनि उनी गोर्खा दरबारमा भोटो सिलाउनेदेखि नगरा बजाउने कार्यमा नियुक्त भएका थिए। बिहानी भालेको डाकसँगै सनै बजाएर राग विवासमा दिनको सुरुवात गरिन्थ्यो। गाउँलेहरू विवासको धुनसँगै बिउजिन्थे। यसरी धुन बजाउने काम नौवाग थरका मानिसहरूले गर्थे। दमाई जातका नौवाग थर रहेका व्यक्ति नै विश्वेश्वर नौवाग थिए। तत्कालीन समयमा सो कार्य गर्ने व्यक्तिहरूलाई नगर्ची पद दिएको थियो। सो पद पाएका विश्वेश्वर नौवाग पछिल्लो समयमा विषय नगर्ची बने। यसरी तत्कालीन गोर्खाका राजा नरभूपाल शाहको पालामा नै विषय नगर्ची दरबारमा कार्यरत थिए। विषय नगर्चीको इमानदारिता र गोर्खा दरबारप्रतिको योगदानलाई कदर गर्दै राजा नरभूपाल शाहले उनको परिवारलाई खेती योग्य भूमि वीरता स्वरूप प्रदान गरेका थिए। विक्रम सम्वत 1799मा नरभूपाल शाहको मृत्यु भयो। उनीपछि पृथ्वी नारायण शाह गोर्खाका राजा भए। तत्कालीन समयमा गोर्खा राज्य चेपे नदीदेखि नुवाकोटको सीमासम्म र मर्स्याङ्दीदेखि सामासम्म फैलिएको एक सानो राज्य थियो। यस क्षेत्रमा जम्मा 6000 देखि 8000 रुपैयाँ वार्षिक कर उठ्ने गर्थ्यो। यही कारण पृथ्वी नारायण शाह राजा बनेपछि गोर्खा राज्यलाई विस्तार गर्ने अभियानमा उनी लागि परे। विक्रम सम्वत 1800मा नुवाकोटमाथि गोर्खाली सेनाले भीषण आक्रमण गर्यो। यस युद्धमा पनि गोर्खाली सेनाको केही लागेन र नराम्ररी हार हुन गयो। तर यस युद्धबाट राजा पृथ्वी नारायण शाह कति पनि विचलित भएनन्। उनले हारको कारण आफ्नै कमजोरी रहेको थाहा पाए। यसपछि आफ्नो सेनालाई हातहतियार तथा तालिम उपलब्ध गराई एक सशक्त, निडर र आत्मविश्वासिलो गोर्खाली सेना तयार पार्ने योजनालाई अघि बढाए। राजा पृथ्वी नारायण शाहले गोर्खाली सेनालाई सशक्त बनाउन सबैभन्दा पहिले हातहतियारको जोहो गर्नतिर लागे। तर गोर्खा राज्य कोषमा पर्याप्त रकम भने थिएन। कम रकमको कारण उनले आफ्नो सेनालाई संगठित रूपमा शक्तिशाली बनाउन सकिरहेका थिएनन्। यसबाट राजा अत्यन्त चिन्तामा परे। यसरी आफ्नो सपना तुइने भएपछि उनी कुनै भरोसाको खोजीमा भौतारिन थाले। गोर्खाली सेनालाई सशक्त र शक्तिशाली बनाउनु पर्ने तर खर्चको जोहो गर्ने उपाय खासै फुरिरहेको थिएन।
यसबाट आजित भएपछि उनी केही सरसल्लाह माग्न बालीघरे दर्जी विषय नगर्चीको घरतिर लागे। युद्धको लागि खर्च जुटाउने उपायको खोजीमा राजाले विषय नगर्चीसँग सल्लाह मागे। सोही बेला विषय नगर्चीले एक मोहर राजाको हातमा टक्राए। त्यसपछि उनले भने, गोर्खा राज्यमा हामी 12,000 घरधुरी छौँ। सबैले ठूलो र बलियो गोर्खा चाहेका छन्। सबै घरधुरीबाट यसरी नै एक मोहरको सहयोग मागेमा सबैले खुसी साथ दिनेछन् र 12,000को हतियार खरिद गर्न सहज हुनेछ। यसरी विषय नगर्चीले आवश्यक खर्च उठाउने अक्कल सिकाएपछि राजा निकै दङ्ग परे। यसपछि नै राजाले प्रत्येक घरधुरीबाट एक एक मोहर सहयोग गर्न आह्वान गरे। विषय नगर्चीको सो उपायले साह्रै राम्रो काम गर्यो। यसपछि नै राजा पृथ्वीनारायण शाह हातहतियारको जोहो गर्न काशी जाने तयारीमा लागे। यही बेला राजाले कालु पाण्डेलाई काजी बन्न प्रस्ताव राखे। विषय नगर्चीले पनि कालु पाण्डेलाई नै काजी बन्न सल्लाह दिए। यस लगत्तै राजा काशीतिर लागे र हात हतियार खरिद गरी गोर्खा फर्किए। हात हतियारले सुसज्जित गोर्खाली सेनाले पुनः नुवाकोटमाथि आक्रमण गर्ने योजना बनायो। यसपछि विक्रम सम्वत 1801 साल असोज महिना ताका नुवाकोटमाथि आक्रमण गर्न गोर्खाली सेना अघि बढ्यो। युद्ध सुरु गर्नु अघि मंगलधुन बजाउन, लडाईँको क्रममा योद्धाहरूमा वीर रस थप्न, युद्धपछि विजय या शोक धुन बजाउन वाद्यवादकको रूपमा विषय लगायत धार्ने कामी, बाङ्गे सार्की, बानादार दमाई, मणिराम गाइने लगायत अन्यहरू गोर्खाली सेनासँगै अघि बढ्यो। राजा पृथ्वी नारायण शाहको नेतृत्वमा नुवाकोटमाथि भीषण आक्रमण भयो। यथेष्ट तयारीपूर्वक गएका गोर्खाली सेनाले सहजै नुवाकोटमाथि विजय प्राप्त गरे। विजय प्राप्त गर्ने बित्तिकै विषय नगर्चीले विजयी धुनको रूपमा बेतोडले नगरा बजाए। नुवाकोट विजयसँगै निकै हौसिएका राजा पृथ्वी नारायण शाहले नालदुम, सिरान्चोक र अजिरकोटमाथि पनि आक्रमण गरे। सो भिडन्तमा पनि विषय नगर्ची लगायतले सक्रिय रूपमा भाग लिए। यसरी विषय नगर्ची राजा पृथ्वी नारायण शाहका अत्यन्त भरपर्दा सल्लाहकार र सहयोगीको रूपमा देखा परे। राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825मा काठमाडौँ उपत्यकामाथि विजय गर्दा उनले नगर्जी परिवारलाई पनि गोर्खाबाट काठमाडौँ सारे। विषय वृद्ध हुँदै गएपछि उनले राजालाई स्वतन्त्र भएर सल्लाह मात्र दिन थाले। विषय नगर्जीको मृत्युबारे अन्यल नै रहेको भए तापनि केही लेखक तथा इतिहासकारहरूका अनुसार विक्रम सम्वत 1828 तिर 82 वर्षको हुँदा उनको मृत्यु भयो। विषय नगर्चीको मृत्युपछि उनका छोरा दुब्ल्याले पनि नगर्ची पदमा रही काम गरे। तत्कालीन राजा रणबहादुर शाहको पालामा अर्थात् विक्रम सम्वत 1846को लाल मोहरमा पनि दुब्ल्या नगर्चीको नाम उल्लेख छ। दुब्ल्या नगर्चीका छोरा अर्थात् विषय नगर्चीका नाति सगुने पनि काठमाडौँ हनुमान ढोका स्थित तलेजु मन्दिरको नित्य पूजा गरेपछि नगरा बजाउने काममा खटिए। यसरी विषय नगर्चीका पछिल्ला पुस्ताहरू पनि नगर्चीको रूपमा राजदरबारको नजिक रहेर काम गरे। सगुने पछि उनका छोरा जमाने हुँदै गजमाने, डम्बरे, चकेते, गणेशे र मछिन्द्रे, मनबहादुर, यादव बहादुर, शिव र शङ्करसम्म आइपुग्दा विषय नगर्चीको 14औं पुस्ता बन्न पुग्यो। केही विद्वानहरूले यसरी राष्ट्र एकीकरणका ऐतिहासिक पात्र रहेका विषय नगर्चीलाई इतिहासले बिर्सन नसके तापनि उनको सम्मान र योगदानको खासै कदर नभएको बताए। उनीहरूका अनुसार देशको राजनीतिले धेरै पल्ट कोल्टे फेर्दा पनि विषय नगर्ची ओझलमा परिरहेकोले राष्ट्र निर्माणमा रहेको उनको योगदानलाई कम आँक्दै सधैँ गिज्याइरहेको उल्लेख गरे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।